हुन्थ्यो त। ल होला। नमस्ते, मेरो गाउँघर च्यानलमा यहाँहरू सम्पूर्ण सबैजनालाई स्वागत छ भन्दा फेरि आज नयाँ भिडियो साथमा उपस्थित भएको छु। भिडियो चाहिँ थम्बनेल हेरेरै थाहा पाइसक्नुभयो होला, हेर्दै गर्नुहोला। सबैजनालाई सन्चै आरामै रहनुभयो होला भन्ने आशाका साथ हामी पनि सन्चै छौँ, आरामै छौँ। अब अहिले मङ्सिरको महिना हो, काम पनि छैन त्यति। हामी चाहिँ बस्ने, खाने, खाना बनाउने त्यस्तै मात्र काम छ। आज अलिअलि काम छ, देखाउन जाँदैछु, हेर्दै गर्नुहोस् है त। त्यहाँ झार गोड्दै हुनुहुन्छ हस्बेन्डजी चाहिँ। डल्ले खोर्सानी रोपेको थियो, आलु चाहिँ सिलले खाएर यस्तो भयो।
आलु नि भएन, सिधै सिधै भयो।
डल्ले खोर्सानीको बिरुवा यहाँतिर, आलु त सिलले खतम भयो आलु। यहाँ पनि छ खुर्सानी, यहाँ पनि खुर्सानीको बिरुवा थुप्रै छ। खुर्सानीको बिरुवा त हुन्छ कि हुँदैन हेरौँ। यता उता नि गइरहेछ।
मच्छरले खाएर धुवा लगाएको मैले, मच्छरले खायो त्यसले धुवा लगाएको।
ल आहा, मचेरमा कति धेरै छ। यहाँ पनि छ है खुर्सानी। ल त्यता चाहिँ छ खुर्सानी, खुर्सानी। ल ऊ परसम्म छ। तोरी चाहिँ अस्ति पानी हालेको भर्खर त्यस्तो भइरहेछ। कहिले आउने खै, आउँछ होला बिस्तारै।
ब्लकको झिस्ता रहेछ है, ब्लकको झिस्ता रहेछ, जम्मै ब्लकको झिस्ता, ब्लक पनि ब्लकको यहाँ पछि सेप झिस्ता सिप्ता झरेर जम्मै सिडा। अब म हे सोफीमा के कि डल्ले खुर्सानी के भन्छ, अखबारे खुर्सानी रोपेको छ,
त्यो चाहिँ हाम्रो थुलुङ भाषा है, हाम्रो थुलुङ भाषाबाट चाहिँ बलक्को हुन्छ आलुलाई। आलुलाई यसलाई के भन्छ हो थाहा छैन।
क्याक्सी भन्छ, भटमासलाई क्याक्सी भन्छ, सेसी भन्छ,
तामाङले चाहिँ तेमे भन्छ आलुलाई, भटमासलाई चाहिँ मोटे मोटे।
सेसी रमी, क्याक्सी रमी सेसी।
ल यहाँ तोरी भिजाइरहेछ है, फुलिसक्यो, यहाँ त फुल्न थालिसक्यो, हाम्रोभन्दा अगाडि छरेको। पहेँला भयो। तोरीको धनियाँहरू चाहिँ त्यहाँ छेउछेउमा पानी लगाइरहेछ। कोठा बस्ने मान्छेले प्याज रोपेछ, लसुन रोपेछ, प्याज, धनियाँ, मुला, आलु। हेर्न सक्नुहुन्छ है त, हेर्नु होला। ल साग छरेछ कस्तो राम्रो भएर। ल त्यहाँ हरियो साग, तोरी। ए कान्छा भएको छोरा यता हेर ल, ल है कान्छा भएको छोरा नि यत्रो भइसक्यो। नाच्देऊ, राम्रो चुलो छ। यी चुलो मेरो छोरा। ल है चुलो हेर्नुहोस् है। चुलो मिस्त्री चाहिन्छ भने सम्पर्क गर्नुहोला, पठाइदिउँला। आलुभित्रको तोरी झिकिसके, अब आलु गोड्नु बाँकी छ, अब दिउँसो गर्नु पर्ला। साग पनि भइसक्यो, सुकायो। अलिअलि गुन्द्रुक पनि छ अलिकति भए पनि। बस खायो भने खोकी लाग्छ चिसोले तोरीको साग। त्यही भएर खुर्सानीमा चाहिँ कुखुराको मल हालेको, हालेर पनि गोडेर सक्नु भएछ। ल है त,
आलु
टमाटर छोपिसक्यो होइन, टमाटर छोपिसक्यो। यहाँ यता छ, यतातिर, यहाँतिर, अनि यहाँ, अनि उहाँतिर पनि छ है, उतातिर पनि, उतातिर पनि छ। हालिसक्यो, ऊ कुनामा चाहिँ ठुलै छ।
अघि त आलु भनेको त्यही तराई आलु हो, अब रातो आलु त उही सम्झिने हो। यो पनि यसो तरकारी खानु त हुन्छ।
के छ रोप्ने बेला नि बाहिर निकालिदियो अस्ति, फेरि झार्छ मारो।
बाहिर आलु खनेर हुन्छ, आलुको धेरै थरी बन्छ, आलुको भुजिया बन्छ, आलुको मोमो बन्छ। यो आलुको त हुँदैन, रातो आलुको चाहिँ हो। पुरा त्यसलाई उसिनेर टक्क लगाएर उसिन्ने, अनि त्यसलाई ओखलीमा ढ्याङ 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 पिट्ने, अनि पुरा सुप उमाल्ने, अनि चट्ट लगाएर त्यसलाई मोमो स्टाइल बनाउने, अनि चट्ट त्यो सुपमा उमालेपछि त सेम कति नरम हुने कि, भित्र के के हाल्नुपर्छ अब त्यो हाल्ने, त्यहाँदेखि चट्ट उमालेपछि त यस्तो नरम हुने कि। मैले खाएको छु, तिमीले खाएको छैन, एकचोटि खा हो घर जाँदाखेरि, पहाड जाँदाखेरि शेर्पाहरूको होटलमा।
मैले त खाँदैन,
बिर्स्यो।
दोस्रो होला।
ए म एक्लै हुँदा जाँदाखेरि खाएको यत्रो यत्रो हुन्छ, मुखमा हाल्यो भने त कस्तो बिल्ने क्या, नरम हुने कि। त्यसले पनि बेल्नै पर्छ। के अलिअलि पिठोसँग अलिअलि मैदा हाल्दो रहेछ, अनि फेरि पारेर फेरि हाल्नु, यस्तो मिठो लाग्ने कि। रातो आलुको यसको त हुँदैन पहाडतिरको चाहिँ। म कहाँ खाएको भने यो माथि उसमा हाम्रै पहाड गाउँमा सर्जरीमा खाएको हो कि जस्तो लाग्छ। म धेरै वर्ष भयो, 1.5 वर्ष होला।
10 वर्ष भयो क्या हो, लाग्यो, ट्याङ्गा रहेछ। मैले त सकेन, खनेन। ल होला। आजको भिडियो चाहिँ यस्तै हो। खोर्सानी गोडेको, मल हालेको, तोरी साग झिकेको, छिमेकीको तोरीमा पानी लगाएको देखाएँ, हेर्नुभयो होला। कोठा बस्नेहरूको तरकारी साग रोपेको, आलुहरू, मुलाहरू, छ्यापी, लसुन, प्याज सबै देखाएँ, देख्नुभयो होला। आलु पनि दिउँसो गोडेको, मैले चाहिँ गर्नु सकेन, खन्नु सकेन, हस्बेन्डले खन्नुभयो, अब बुढी भयो, त्यही भएर मैले खन्नु सकेन, खन्नुभयो, सिद्धियो। आजको भिडियो चाहिँ यति नै हुनेछ। तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला भन्दै सबै नेपाली दाजुभाइ दिदीबहिनी बाउ आमा नाति पलाती, पलाती त नभनौँ, नाति नातिनीहरू, बुहारीहरू, छोराहरू छोरीहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। अनि आजको भिडियो चाहिँ यति नै हुनेछ। मेरो भिडियो हेरेर साथ दिनुभएको, सपोर्ट दिनुभएको धेरै धेरै धन्यवाद छ।
माया गरिदिनु होला, अझै पनि हेरिदिनु होला, साथ दिनु होला, सपोर्ट दिनु होला। अनि मेरो गाउँघर च्यानललाई चाहिँ लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नु नभुल्नु होला भन्दै आज भिडियो इन्ड गर्न जाँदैछु। अर्को भिडियो आउनेसम्म भिडियो हेरेर साथ दिनु होला। बाई बाई, अर्को भिडियोमा भेटौँला है त।